अरनिको राजमार्गमा पर्ने खाडीचौरभन्दा अगाडि तातोपानी नाकासम्म लगभग सबै बस्ती विस्थापित छन्। बाह्रबिसे बजार, लिपिङ, तातोपानी लगायतका क्षेत्र अहिले ठप्प जस्तै छ। माथि ठुल्ठुला भिर भएका कारण सुक्खा पहिरोसँगै अहिले पनि ढुङ्गा झरिरहेको छ। बर्खामा झन बस्न सक्ने अवस्था देखिँदैन।
अब अहिले त यहाँ पुरै विस्थापित, यो भूकम्पको कारण भन्दा पनि अब भूकम्पभन्दा पछाडि हुने खतरादेखि चाहिँ मान्छे विस्थापित हुनुपर्ने बाध्य छ।
खतरा चाहिँ अहिले के देखिएको छ भने यो माथिको पहरो छ होइन, त्यो सबै चर्किया छ भनेर यो बस्तीमा चाहिँ एकजना पनि मान्छेहरू बस्ने अवस्था छैन र सबै प्रायः गइसके, अब आफ्नो ठाउँमा लागिसके होइन। अब यसमा चाहिँ यो यत्रो बजार अहिले तपाईँहरूले देखिहाल्नुभयो होइन, यो बजारमा चाहिँ अब एकजना पनि सुत्ने अवस्था पनि।
अरनिको राजमार्गमा मात्रै यो पीडा सीमित छैन। सिन्धुपाल्चोकको कर्थली गाविसको अवस्था पनि उस्तै छ।
यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको निकै दुर्गम स्थान कर्थली गाविसको डाँडा टोलमा आइपुगेका छौँ। यो डाँडा टोलमा भुइँचालोले सबै घरहरू भत्काइदिएको छ। कुनै पनि घर बस्न लायक छैन। जुन दृश्यमा पनि देख्न सकिन्छ निकै झुरुप्प अनि यो रमाइलो बस्ती खण्डहर बनेको छ।
यहाँबाट कतिपय मानिसहरू विस्थापित भइसकेका छन् भने कतिपय विस्थापित हुने क्रममा छन्। यता मेलम्चीभन्दा माथिल्लो क्षेत्र हेलम्बु, भोताङ लगायतका गाविसका थुप्रै मानिस विस्थापित छन्। पुस्तौँदेखि बसोबास गर्दै आएको थातथलो छाड्नुपर्ने पीडाले सताउन थालेको छ यिनीहरूलाई।
एकदम डराउँछ हाम्रो पारी घर हो त्यहाँ हो, भएर मुनिको हो। राति आउँछ, ढुङ्गा आउँछ, दिउँसो पनि आउँछ, अनि हेरी हेरेको हुन्छ। हामीले राति पनि टर्च बालेर हेर्छ।
यो भिरको डर त तपाईँको ढुङ्गा आइरहेको हुन्छ, ऊ त्यहाँतिर पुगिरहेको छ, यो घर सबै भत्किरहेको छ। घर भन्ने कुरा कसैको यो हेलम्बु गाविसमा एउटै पनि सत्य छैन, त्यो सबै भत्किएर आएको छ।
हुन पनि यहाँ एकमाथि अर्को गर्दै समस्या थपिँदै गएको छ। भूकम्पले घर ढल्यो, त्यसपछि जमिन चिरियो अनि निरन्तर भिरबाट ढुङ्गा झर्न थाल्यो। अब कहाँ बस्ने, कसरी गुजारा चलाउने भन्ने पीडा व्याप्त छ सिन्धुपाल्चोकवासीको मनमा। भूकम्पबाट सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोकमा भएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा मात्रै 3419 जनाले ज्यान गुमाएका छन्। यो संख्या मृत्यु हुने मध्येको 39% हो। त्यस्तै 1403 जना घाइते भए भने 90% भन्दा बढी घर भत्किएका छन्।
भूकम्पबाट सबैभन्दा बढी प्रभावित जिल्ला हो सिन्धुपाल्चोक। सिन्धुपाल्चोकका विभिन्न बस्तीहरू विस्थापित छन्, गाउँहरू पुरै विस्थापित छन्। मानिसहरू आफ्नो घर, गाउँ अनि आफ्नो टोल छोडेर अन्यत्र जान बाध्य छन् र यही स्थानमा पनि मानिसहरू आफ्नो भत्किएको घर छोडेर सुरक्षित स्थानमा त्रिपाल र टहरा हालेर बसिरहेका छन्। सरकारले तत्काल राहतको लागि पहल गरे पनि दिगो राहत यस क्षेत्रका बासिन्दाको आवश्यकता हो। त्यसैले अब दिगो राहततर्फ सरकारको ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, सिन्धुपाल्चोक।